कहाँबाट ल्याउनु भएको भाइ?
तल जदाको हो।
जदाको है।
हजुर।
तपाईँहरू उहीँबाट आउनुहुन्छ बिहान अनि बेलुका जानुहुन्छ?
हजुर।
दैनिक दिनमा कति जति बेच्नुहुन्छ यसरी नै?
300-400 घोगा जान्छ।
आफ्नै बारीको हो कि यो किनेर ल्याउनु भएको हो?
खरिद हो।
खरिद हो।
हजुर।
यो हरियो घोगालाई कसरी ल्याउनुहुन्छ?
यो त अब उयो बगाने ठेक्का लिएको हुन्छ कि।
ए अँ,
त्यही बगान अब कति कति हुन्छ त्यसरी हुन्छ।
दाजुभाइ हो तपाईँहरू दुईजना?
भेना।
भेना र साला?
कालो। हजुर।
ए, हजुरहरूको घर चाहिँ जदा?
हजुर।
नाम भन्न मिल्छ?
पवन राई।
पवन राई। कतिमा पढ्नुहुन्छ?
12 सकिसक्यो हुन्छ।
12 सकिएको छ।
हजुर।
उहाँ चाहिँ उहाँले पढ्नु भएको छ?
होइन, पढिसकेको पहिले नै।
ए ए बिए पास हो?
बिए पास। बिए पास।
विवाह गरिसक्नुभयो?
दुवैजना बिए पास।
भइसक्यो।
कतिजना छन् नानीहरू?
मेरो दुईवटा छ।
दुईजना छ। ए, अनि जहिले एभ्रिडे आउनुहुन्छ?
हामी जहिले हो।
ए, कति भयो यहाँ थाल्नु भएको यसरी?
थुप्रो भयो नि, यो पहिला बुवाहरूले गर्नुभएको हो होइन, अहिले नै गर्नुहुन्छ। आज चाहिँ बुवाहरू
बुवाहरूलाई पालो दिनुभएको हो?
हजुर।
ए ल, पवन भाइ र भेनाको नाम चाहिँ के अरे?
मेरो हेमराज राई।
हेमराज राई।
हजुर।
ल,
त्यो चाहिँ त्यही 3-4 वर्ष जति भयो।
ए 12 कक्षा सकियो होइन त?
हजुर।
अब तपाईँको बाबाले पनि यही गर्नुहुँदो रहेछ, त्यसले गर्दा पुर्खेली पेसा अप्नाउनु भएको हो।
हजुर।
यसमा के छ त, ठिकै होला नि होइन?
एकदम ठिक छ।
दाजुभाइ बहिनीहरू कतिजना हुनुहुन्छ?
म त एक्लै हो।
एक्लै हो?
हजुर।
बाबा मम्मी त पक्कै हुनुहुन्छ।
हुनुहुन्छ।
अनि दिदी भेनासँग तपाईँ यहाँ काम गर्दै हुनुहुन्छ होइन? ए ल ल, ठिक छ। दैनिक सरदर कति जति होला त अन्दाजी,
दैनिक
एभरेजमा भनिदेऊ न।
10,000 मासतिर हुन्छ होला।
ए ल, ठिक छ। सिजन हेरेर हुन्छ होइन?
हजुर।
ए, यस्तो मकै बेच्ने यहाँ कति हुनुहुन्छ होला काने पोखरीमा?
अहिले चाहिँ 2-3 ठाउँ होला, नत्र अरू बेला त थुप्रो ठाउँ हुन्छ, 5-6 ठाउँभन्दा बढी नै हुन्छ।
ल।